टुँडीखेलको क्षेत्रफल पहिले रानीपोखरीको पूर्वी भागदेखि त्रिपुरेश्वरसम्म फैलिएको थियो, तर विभिन्न शासनकालमा खण्डित हुँदै अहिले खुलामञ्च पनि खाली छैन। राणा कालबाट पञ्चायत र बहुदलीय व्यवस्थासम्म आइपुग्दा नेपाली सेनादेखि व्यापारीसम्मको अतिक्रमणका कारण राजधानीको मध्यभागमा रहेको विशाल मैदान खुम्चिँदै ठिटलाग्दो अवस्थामा पुगेको छ।
अतिक्रमणअघि टुँडीखेल कुन अवस्थामा थियो त्यसका साक्षीमध्येका एक हुन् पूर्वमन्त्री देवेन्द्रराज पाण्डे। उनै पाण्डेले टुँडीखेलका बारेमा आफ्ना बालापनदेखिका अनुभव यसरी सुनाए।
हिजो टुँडीखेल भन्ने नि बिर्सिसके मान्छेहरूले। हामी त टुँडीखेल देखेर ती खेलेर अरूले खेलेको हेरेर ठुला ठुला गफ गाफ सुनेर हुर्केको बढेको मान्छे म हुँ। राणाकालमै म दरबार स्कुलमा पढ्थेँ होइन, त्यही बाटो हिँड्ने हो, साँझमा त्यही हेर्न आउने हो। ठुलो थियो तपाईँको, अब त्यो बागबजारबाट भोटाडी जाने सडक पनि साँघुरो थियो, त्योभन्दा पनि ठुलो थियो यो। त्यहाँदेखि तल दशरथ रङ्गशालासम्म करिब एउटै थियो। रङ्गशाला अलिक तलकै थियो, भिरको तलतिर थियो। हामीहरू त्यहाँ खेल्न नि सजिलो हुन्थ्यो। रुखहरू थिए, चारैतिर रुखहरू थिए, कस्तो राम्रो राम्रो कल्कीका कायुको रुखहरू भन्थ्यौँ हामीले होइन, फुलहरू फल्थे। अब त्यो सब थियो। त्यसपछि बिस्तारै आएर अब विभिन्न कालखण्डमा प्रहार हुँदै गयो। त्यो टुँडीखेलले धेरै कालखण्ड भयो क्या। एउटा राणाकालको कालखण्ड, अब त्यो बेला त्यति राम्रो त थियो, तर जनता त्यहाँ जान नै पाउँथेन कति त। अनि पञ्चायत आएपछि त्यसको टुक्रा टुक्रा गर्ने क्रम सुरु भयो। राम्रो त्यहाँ खडीको बोर्ड थियो पहिले, त्यसलाई ढाले। खडीको बोर्ड भने मात्र त्यो बोर्ड मात्रै रुख होइन, ठुलो प्लेटफर्म थियो। त्यहाँ बडे बडे समारोह हुन्थे, विदेशबाट आएका पाहुनाहरू त्यहाँ स्वागत समारोह त्यहाँ हुन्थ्यो, त्यसलाई बिगारे। अनि रत्न पार्क बनाए भन्को नाममा यत्रो कङ्क्रिट स्ट्रक्चर बन्यो। अनि खुला मञ्च भनेर त्यसलाई बारियो। त्यो सैनिक मञ्च ल्याएर त कुरै नगरौँ। अब त्यहाँ सेनाले त्यो सैनिक मञ्च बनाएको दिनदेखि आँखा लाग्थ्यो होला, के गरिरहेको थियो कुन्नी, सानो टुँडीखेल भन्थ्यो हामीले तलतिर, त्यो जम्मै खायो।
अहिलेका धेरै राजनीतिज्ञ यही खुला मञ्चमा गरेको भाषणका भरमा परिचित भएका हुन्, तर तिनै नेता खुल्ला मञ्चको अतिक्रमणमा मौन छन्।
पञ्चायतकालमा आफ्नै के थियो त्यहाँ उनीहरूको चाहिँ आवश्यकता अनुसार रत्न पार्क बनाए, सैनिक मञ्च बनाए, खुला मञ्च पनि बनाइदिए। अनि बहुदल आएपछि झन् बढ्ता अतिक्रमण भयो दुवैतिर। उता सेनाले पनि आफ्नो निर्माण बेसरी विस्तार गर्यो। त्यसैको क्रममा हुँदा हुँदा अहिले आएर बिचौलिया र दलालहरू को को लागे, को कोलाई केही गर्नु पऱ्यो, त्यो गति बनाइदिए। त्यो गति त अहिले ठेकेदारले बनायो भन्ने हो। त्यहाँ बस पार्क सस पार्क बनाएर अतिक्रमण भएको धेरै भइसकेको थियो नि। त्यहाँ त हेर्नुहोस्, हामी केटाकेटी हुँदाखेरि बडे बडे बुजुर्गहरू बसेर गफ गर्थे, हामी छेउमा बसेर सुन्थ्यौँ, केही सिक्थ्यौँ कुराहरू। त्यो सानो ठाउँ होइन क्या, खेलकुदको त कुरै छोडिदियौँ। त्यो त्यस्तो स्थलै भएन क्या, एउटा भन्नु पब्लिक स्पेस हुन्छ नि। हाम्रो के छ भन्नुहुन्छ भने सम्पदाप्रतिको माया गर्ने त म संस्कृति नै देख्दिनँ नि। पछि आएका नेताहरूले पनि अब त विश्व धेरै देखेर आएका छन् नि त, होइन? त्यो अमेरिका भन्दिनँ म, युरोपै भन्छु अथवा एसिया नै म भित्र पनि पुराना इतिहास संस्कृतिका एउटा सिम्बलहरू होइन, सम्पदाहरू कसरी जगेर्ना गरेर राखेका छन्, त्यसको एउटा मनोवैज्ञानिक भावनात्मक मूल्य त छँदैछ, त्यो बाहेक भौतिक पनि छ क्या।
राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्र मौन रहेकैले सेनादेखि व्यापारीसम्मले अतिक्रमणको आँट गरेका हुन्। त्यसैले सम्पदा जोगाउन दह्रो इच्छा शक्ति सहितको पहल जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।